Sponsored by
Tata Motors स्वावलम्बी अभियान।
Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। निर्माण क्षेत्रको समग्र तस्बिर कार्यक्रम निर्माण सरोकारको आजको नयाँ र विशेष अङ्कमा स्वागत छ। म करिश्मा कार्की। विगत 4 वर्षदेखि नियमित रूपमा प्रसारण हुँदै आएको निर्माण सरोकार नेपाल निर्माण व्यवसायी महासंघसँगको सहकार्यमा निर्माण गरिरहेका छौँ। जनताका असीमित विकासका आकांक्षा पूरा गर्ने महत्त्वपूर्ण साझेदार निर्माण व्यवसायीहरू यति बेला राजधानीमा छन्। विविध जटिलताका बीच पनि कामलाई निरन्तरता दिइरहेका निर्माण व्यवसायीहरूले के भने अनि सरकारी तालुकदार निकायको प्रतिक्रिया कस्तो रह्यो? आजको कार्यक्रममा हामी यही विषयलाई उठाउने जमर्को गर्दैछौँ। दर्शकवृन्द, सरकार र व्यवसाय बीच जब एकमत हुन्छ तब विकासले गति लिन्छ। तर यसो हुनका लागि व्यवसायीका जायज मागहरूलाई समयमै सम्बोधन गर्न सरकार उद्यत हुनुपर्दछ भने व्यवसायी पनि काम गर्ने वातावरण बनाउन प्रयत्नशील रहनुपर्दछ। नेपाल निर्माण व्यवसायी महासंघको 22औं साधारण सभामा उपस्थित निर्माण व्यवसायी केही आशा र अपेक्षा सहित राजधानी आइपुगेका छन् र उनीहरूका जटिलता समाधान गर्न प्रमुख अतिथि तथा विशेष अतिथिका रूपमा सरकारका विभिन्न निकायबाट साधारण सभामा उपस्थित व्यक्तित्वहरूको प्रतिबद्धता कस्तो रह्यो, आजको अङ्कमा यही प्रस्तुत गर्दैछौँ। महासंघले काठमाडौँमा आयोजना गरेको सोही 22औं साधारण सभाको विशेष समारोहको सम्पादित अंश।
नेपाल निर्माण व्यवसायी महासङ्घको 22औं साधारण सभामा पाल्नुभएका प्रमुख अतिथि, अतिथिज्यूहरू, विशेष अतिथिज्यू, 77 जिल्ला सङ्घबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू, सातै प्रदेशबाट पाल्नुभएका जिल्ला प्रमुख प्रदेश महासङ्घका अध्यक्षज्यूहरू, सम्पूर्ण पर्यवेक्षकज्यूहरू र सबैलाई स्वागत गरिदिनु हुनको लागि म नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री निकोलस पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मान्य मन्त्रीज्यू, मुलुकको अर्थतन्त्रलाई ठोस आकार दिने निर्माण उद्योग आज आफै रुग्ण अवस्थामा छ। विगतमा पनि अव्यवहारिक नीति नियम, सरकारी निकायहरूबीचको समन्वय अभाव, भुक्तानीमा समस्या, महँगी, असुरक्षा लगायतका कारणले निर्माण उद्योग प्रताडित भएकै थियो। हामी निर्माण व्यवसायीहरूलाई राज्यसहित आम सर्वसाधारणले हेर्ने दृष्टिकोण अझै सकारात्मक हुन सकेको छैन। अहिले त झन् कोभिड-19 को महामारीका कारण यस उद्योग अझ बढी समस्या खेप्न बाध्य भएको छ। समस्या समाधानका लागि हामीले पटक पटक सम्बन्धित निकायको ढोका घचघचाउँदै आएका छौँ, त्यही पनि समस्या जस्ताको त्यस्तै छ। आज हजारौं सङ्ख्याका निर्माण व्यवसायीहरू दशकौंदेखि यो निर्माण क्षेत्रमा लागेर आफूलाई दक्ष प्राविधिकको रूपमा परिणत गरिसकेका छन्। नेपालमा दक्ष कामदारको, दक्ष प्राविधिकको अभाव छ। जो जतिले पढेका छन् उनीहरूलाई बाहिर धाउनैमै फुर्सद छैन। यी सबै दक्ष जनशक्ति अहिले पलायन हुने स्थितिमा छ मन्त्रीज्यू। हालसालै प्रधानमन्त्रीज्यूले जुन उद्घाटन गर्नुभयो दर्जनौं आयोजनाहरू, त्यो आयोजनामा यिनै हजारौं सङ्ख्याका काम गरेर दक्ष भएको, प्राविधिक रूपले दक्ष भएका निर्माण व्यवसायहरूको ठुलो हात छ। र अहिले जुन भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले 150 भन्दा बढी आयोजनाहरू शिलान्यास गर्नुभयो, त्यो आयोजनाहरू अलपत्र हुने धेरै सम्भावना छ। किनभने जति पनि उद्घाटन गरिएका आयोजनाहरू थिए त्यो आयोजनाहरू कतिमध्येको भुक्तानी हामीले पाएका छैनौँ। स्टिलवाला, सिमेन्टवालालाई पनि हामीले भुक्तानी नगरेको भएर आज हाम्रो जुन बजारमा जुन हाम्रो क्रेडिट छ त्यो हामीले गुमाइसकेको स्थिति छ। आज उपभोक्ता समितिले गर्दाखेरि हामीले काम पाउने जुन हाम्रो अधिकार छ त्योबाट वञ्चित बनेका छौँ। जुन अहिले हाम्रो स्थानीय सरकारले जथाभावी रूपले भुजा बाँडेको जस्तो इजाजत पत्र यो व्यवसायलाई जुन हाम्रो विश्वास छ, विश्वसनीयता घटेको स्थिति छ। पटक पटक भएका नियमावलीका संशोधनहरू, खरिद नियमावलीका संशोधनले पनि धेरै समस्याहरू निम्ताएको छ। मन्त्रीज्यू, यहाँहरू सबै सहित तमाम निर्माण व्यवसायी साथीहरूलाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय राष्ट्र निर्माण, जय निर्माण व्यवसायी।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मन्त्रीज्यू वसन्तकुमार नेम्वाङजीलाई आजको हाम्रो यो 22औं साधारण सभाको पानसमा बत्ती बालेर समुद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो 22औं साधारण सभालाई समुद्घाटन गरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। शुभकामना मन्तव्य राखिदिनु हुन म मोरङ जिल्ला सङ्घका अध्यक्ष श्री सुरेश सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म एउटा कर समायोजनको विषयमा थोरै करको विषयमा राख्न चाहेँ। हामी 6.5% काट्छौँ, 6.5% काटेर पठाउँछौँ, अहिले समस्या मैले बताइसकेँ। तर हामीलाई यो कस्तो सिस्टम भयो भने यो खाने मेलो हो कि खाने भाँडो हो कि जस्तो भइसक्यो। त हामी आर्थिक वर्षान्त सकिएपछि हामी विवरण बुझाएर कर फर्चोट गर्छौँ। कर फर्चोट गरिसकेपछि कर चुक्ता दिन्छ कर कार्यालयले, त्यो समायोजन किन दिँदैन? त्यो कर चुक्ता नै समायोजन किन बनाउन सक्दैन? कर तिरेको छैन भने कारबाही गर्नु पर्यो नि त। कर चुक्ता समायोजन हामीले दिइसकेपछि हाम्रो कर समायोजन त्यो चुक्ता प्रमाणपत्र नै कर समायोजन भन्ने यो नियम आउनु पर्यो। मन्त्रीज्यू, यसलाई अत्यन्त ध्यान दिनु पर्यो।
तमाम व्यवसायीहरूलाई भोग्नु परेका समस्याहरूको विषयमा महासङ्घले तयार परेको आफ्नो अवधारणा प्रस्तुत गरिदिनु हुन म नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
निर्माण उद्योग मार्फत नै पुँजीगत खर्चतर्फको राष्ट्रको बजेटको करिब 65% खर्च भई 25 लाख भन्दा बढीलाई यस उद्योगले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिइरहेको अवगत गराउन चाहन्छु। कोभिड-19 का कारण देशको समग्र अर्थतन्त्रमा प्रतिकूल असर परेको वर्तमान परिप्रेक्ष्यमा नेपाल निर्माण क्षेत्र चलायमान हुँदा मात्र आर्थिक परिसूचाङ्क धेरै सुधार देखिने निश्चित छ। भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने हामी निर्माण व्यवसायीहरूसँग राज्य स्वयंले गरेको सहमतिहरू अझै पनि कार्यान्वयन नहुँदा निर्माण उद्योग धराशयी हुन लागेकोतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हाल संसदमा संशोधनको लागि दर्ता भएको सार्वजनिक खरिद ऐन 2063 र मसौदाका रूपमा रहेको निर्माण व्यवसाय ऐन 2055 लगायतका निर्माणसँग सम्बन्धित कानुनहरू यस महासङ्घले दिएका सुझाव अनुसार नै निर्माण मैत्री हुने गरी संशोधन भएमा निर्माण उद्योगीहरूको धेरै समस्याहरू समाधान हुने निश्चित छ। महासङ्घले लामो समयदेखि उठाउँदै आए बमोजिम वैज्ञानिक ढङ्गले बिड क्यापेसिटी लागू भएमा पनि निर्माण उद्योगका धेरै समस्याहरू समाधान हुने हाम्रा अध्ययनहरूले देखाएका छन्। आफ्नो जायजथा बन्दकी राखेर निर्माण उद्योगमा होमिएका हामी व्यवसायीहरूको करिब 1 खर्ब भुक्तानी हुन बाँकी रहेको बेहोरा अवगत गराउन चाहन्छु। यी र यस्ता धेरै विकराल समस्याका कारण हामी व्यवसायीहरू पेसाबाटै पलायन हुने खतरा देखिएको छ। पछिल्लो समय हामी व्यवसायीहरूले भोग्नु परेको समस्या र समाधानका उपायहरूबारे यस गरिमामय सभामा जानकारी गराउन चाहन्छु। सार्वजनिक खरिद नियमावली 2064मा मिति 2076 1/30 गतेमा उक्त नियमावलीको नियम 120मा उपनियम 6 थप गरी भएको छैटौँ संशोधन बमोजिम सुरु सम्झौताको 50% भन्दा बढी हुने गरी म्याद थप गर्न पाइने छैन भनी गरिएको व्यवस्थाले गर्दा सो व्यवस्था बमोजिम 50% म्याद थप गर्दा पनि उक्त म्यादभित्र निर्माण कार्य सम्पन्न हुन नसकेको आयोजनाहरू नेपाल सरकार तथा सार्वजनिक निकायहरूले समयमा बजेटको व्यवस्थापन गर्न नसकेको, साइट क्लियरेन्स गर्न नसकेको एवं मुआब्जा विवाद, स्थानीयको अवरोध, बन्द हडताल आदि कारणबाट थपिएको 50% म्याद समाप्त भइसकेको तर आयोजना कार्य सम्पन्न नभएको हकमा म्याद थपको लागि समेत उक्त व्यवस्था व्यवहारिक नभएको र कोभिड-19 को कारणले भएको लकडाउन र त्यस पश्चात पनि क्षेत्रगत रूपमा लागू भएको निषेधाज्ञाको साथै वर्षायाम, निर्माण सामग्रीको अभाव, निर्माण श्रमिकहरू निर्माण स्थलमा उपस्थित हुन नसकेको तथा चाडपर्व लगायतका कारणले निर्माण व्यवसायी तथा सार्वजनिक निकायको काबुभन्दा बाहिरको विषय विषम परिस्थितिको कारणले निर्माण कार्यको म्याद 50% भन्दा बढी थप गर्नुपर्ने अति आवश्यक भएकोले उक्त नियमअनुसार 50% भन्दा बढी म्याद थप गर्न नसकिने प्रावधानले गर्दा धेरै निर्माण कार्यको ठेक्का तोड्नुपर्ने र यसरी ठेक्का तोड्दा निर्माण कार्यको लागत तथा समय अप्रत्याशित रूपमा बढ्न गई नेपाल सरकारलाई थप आर्थिक भार पर्न जाने र निर्माण कम्पनीहरू आर्थिक रूपले धराशयी हुने भएकोले उक्त 50% व्यवस्थालाई संशोधन गरी खारिज गरिनुपर्छ भन्ने हाम्रो माग छ।
विमोचनको कार्यक्रम छ। नेपाल निर्माण व्यवसायी महासङ्घले प्रकाशन गरेको नेप्लिज कन्स्ट्रक्सन सोभनियर 2021 भौतिक पूर्वाधार मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता वीरबहादुर बलायरज्यू उहाँलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
राज्य संरक्षक बन्न सक्नु पर्यो र चाहिँ निर्माण व्यवसायीले पनि मैले गरेको सबभन्दा ठुलो आत्मसन्तुष्टि र मनको शान्ति हो। तपाईँले गरेको पूर्वाधार, तपाईँले बनाएको पूर्वाधारले दिगो रूपमा यदि देख्नुभयो र चाहिँ जनताले तारिफ गरेको सुन्नुभयो भने तपाईँलाई पनि आत्मसन्तुष्टि हुनेछ। देश निर्माण यहाँ बस्ने नेताले गर्ने होइन, मात्रै गर्ने होइन, उनले त सुविधा दिने हुन्, बाटो देखाउने हुन्, बनाउने तपाईँहरूले हो। त्यसैले आज हामी राज्य निर्माणमा पनि अग्रणी भूमिका खेलेका छौँ भन्ने कुराबाट निर्माण व्यवसाय कहिल्यै पनि बिर्सिनु हुँदैन। तर एउटा निर्माण व्यवसायीले पाँचवटा काम गरेको छ, पाँचवटामा दुईटा काम सम्पन्नको अन्तिम चरणमा पुगिसकेको छ, तीनटा काम धौधौ भइराखेको छ। तर सम्पन्न गरेको उसको कामको राज्यले भुक्तानी दिएन भने निर्माण व्यवसाय पनि हामी जस्तै व्यक्ति हो भन्ने राज्यले बुझ्नुपर्दछ। अघि मात्रै महासङ्घको अध्यक्षले भन्नुभयो 1 खरबसम्म नयाँ पूर्वाधारलाई अगाडि बढाउन बन्देज गरेर पनि भुक्तानी दिनु जरुरी छ। हामी नयाँ परिकल्पना गर्ने तर अगाडि बढाइसकेको कुरालाई हामीले सम्पन्न गर्ने होइनौँ भनेदेखि धोका हुन्छ।
प्रदेश महासङ्घहरूमध्येबाट लुम्बिनी प्रदेशका प्रदेश अध्यक्ष श्री बलिभद्र राणाज्यूलाई आफ्नो छोटो दुई शब्दमा छोटो शुभकामना सन्देश राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक खरिद कार्यालय जुन अहिले केन्द्रमा मात्रै सीमित छ, अब सातवटै प्रदेशमा सार्वजनिक खरिद कार्यालय खोलिनुपर्छ र जुन अहिले धेरै त्यो पनि कुरा आएछ र 0.10 को कुराहरू अब प्रदेश सरकारको र प्रदेश सरकारमा हुने बजेटहरू त्यही प्रदेशमा कट्टा हुने र हाम्रै पैसा हो, त्यहीबाट खर्च गर्ने व्यवस्था जुन अहिले महासङ्घ र माथि सङ्घीय सरकारबाट भइरहेछ त्यो कुरा त्यहाँ कार्यान्वयन होस् र त्यस्तै सातवटै प्रदेशमा उच्च स्तरीय प्रयोगशाला, निर्माण प्रयोगशाला हुन जरुरी छ। त्यो चाहिने माने मान्य मन्त्रीज्यू र महासङ्घको अध्यक्षज्यूलाई पनि समन्वय गरेर त्यो सातवटै प्रदेशमा खोलिनुपर्छ। त्यसले सहजता हुन्छ र निर्माण कार्य गर्नलाई पनि सजीकरण हुन्छ र प्रदेश सङ्घ र हाम्रो महासङ्घ र जिल्ला सङ्घ कसरी बलियो बनाउन सकिन्छ, सरकारको तर्फबाट के सहयोग गर्न सकिन्छ र महासङ्घले गर्ने आफ्नो जिल्ला सङ्घ र प्रदेश सङ्घलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसमा मान्य मन्त्रीज्यू र महासङ्घको अध्यक्षज्यू, महासङ्घका हामी सबै पदाधिकारीहरूले अगाडि बढाउनलाई जिल्लालाई र प्रदेशलाई बलियो गराउने गरी नीति एउटा लागोस्, हामी सहकार्य गरेर अगाडि जाउँ र सानादेखि ठुला व्यवसायहरूलाई एकीकृत भएर हामी राष्ट्र निर्माणमा अघि बढौँ भन्दै बिदा हुन्छु। धन्यवाद।
पूर्व अध्यक्ष श्री एचेदोज कार्कीज्यूलाई आफ्नो शुभकामना सन्देश 2 मिनटमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अघि लार्जर प्याकेजको आइसिबीको कुरा आयो, दिन सक्ने हामी गर्न सक्छौँ। म तपाईँहरूलाई निवेदन गर्छु, ठुलो र सानोको भेद आजैबाट छोडौँ, क्यापेसिटीको आधारमा जाउँ हामी। म अध्यक्ष हुँदा मैले के नारा ल्याएको थिएँ हाम्रो टिमले भने, एक व्यक्ति निर्माण व्यवसायी एक काम।
सरकारसित माग गरेको थियो, बिड क्यापेसिटी आयो, जस्ता तस्तै हो। अपर्च्युनिटीबाट 2 करोडबाट माथि झोले बन्नै परेको छ, झोलामा कम्पनी प्रोफाइल माग्नै परेको छ, 15 तले घर बनाउने क्राइटेरिया मागेकै छ, जन्मदै पिएचडी गरेको डाक्टर साहब चाहियो भन्ने क्राइटेरिया मागेकै छ। अनि देश कसरी अगाडि बढ्छ?
हामीले विगत धेरै वर्षहरूदेखि 2065 सालदेखि नेपाल निर्माण व्यवसायी महासङ्घले यो पुरस्कार सम्मानको कार्यक्रमहरू आयोजना गर्ने गरेको छ र यसमा यसलाई स्थापना गरी आजको दिनसम्म ल्याइ पुर्याउनु हुने विभिन्न जुरी कमिटीमा रहेर नेपाल निर्माण व्यवसायी महासङ्घलाई साथ र सहयोग दिनुहुने महानुभावहरूलाई आज हामीले सम्मान गर्न लागिरहेका छौँ। सम्मान पाउनेमा यसलाई सुरुवात गरिदिनु भएकोमा नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष श्री यक्षध्वज कार्कीज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुन म अगाडि आएर बसिदिनु हुन र यसलाई र यो सम्मानलाई वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि भौतिक पूर्वाधार मन्त्रीज्यू र आजका विशेष अतिथि सहरी विकास राज्य मन्त्रीज्यू र आजका यस कार्यक्रमका सभापति नेपाल निर्माण व्यवसायी महासङ्घ अध्यक्षज्यूलाई संयुक्त रूपमा ग्रहण यो पुरस्कार वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो 2065 सालदेखि सुरु गरिएको पुरस्कार तथा सम्मान कार्यक्रम स्थापना गरिदिई आजसम्म हामीले पनि यसलाई यथावत रूपमा अगाडि बढाएका छौँ। यसको लागि उहाँहरूलाई सम्मान गरिएको छ। तत्कालीन समयमा रहनुभएका हाम्रा पूर्व संयोजक प्राध्यापक डाक्टर इन्जिनियर स्वर्गीय दीपक भट्टराईज्यू पनि हुन्छ। उहाँका अर्धाङ्गिनी म्याडम आउनु भएको छ, उहाँलाई पनि यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ। हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ। देशको भौतिक पूर्वाधारको हामी निर्माण गर्छौँ। हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ। हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ। देशको भौतिक पूर्वाधारको हामी निर्माण गर्छौँ। राष्ट्र निर्माण हाम्रो काम, निर्माण व्यवसाय हाम्रो नाम। राष्ट्र निर्माण हाम्रो काम, निर्माण व्यवसाय हाम्रो नाम। देशको भौतिक विकास गरी बढाउनु छ देशको शान। हामीले बनाउँछौँ पुल, सडक, भवन, नहर। हामीले बनाउँछौँ पुल, सडक, भवन, नहर। हामीले बनाउँछौँ देशको विकासका पूर्वाधार। हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ। हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ। देशको भौतिक पूर्वाधारको हामी निर्माण गर्छौँ। गुणस्तरीय निर्माण हाम्रो एउटै मूल मन्त्र हो। गुणस्तरीय निर्माण हाम्रो एउटै मूल मन्त्र हो। सभ्य सुन्दर भौतिक विकास यो नै लोकतन्त्र हो। देशको ठुलो जिम्मेवारी हामीले काँधमा बोक्न।
देशको ठुलो जिम्मेवारी हामीले काँधमा बोक्नेछौँ, स्वच्छ विकास निर्माणबाट देशको भाग्य लेख्नेछौँ। हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ, हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ, देशको भौतिक पूर्वाधारको हामी निर्माण गर्छौँ, देशको भौतिक पूर्वाधारको हामी निर्माण गर्छौँ।
हाम्रो महासङ्घ स्थापना कालदेखि नै निरन्तर रूपमा महासङ्घको कार्यलाई महासङ्घमा भएका हामी सम्पूर्ण पदाधिकारी, कार्य समिति सम्पूर्णलाई सहयोग गर्दै तपाईँ हामीलाई सबैलाई सहयोग गर्दै आउनुभएका हाम्रा कार्यालयका कार्यालय प्रमुख प्रेमसिंह ऐरको चाहिँ अहिले यो 25 वर्ष उहाँको चाहिँ महासङ्घमा कार्य गरेको भएको हुँदा उहाँलाई पनि हामीले सम्मान गर्ने निर्णय गरेका छौँ र उहाँलाई लगायत उहाँको अर्धाङ्गिनी श्रीमती मिना ऐरज्यूलाई पनि अगाडि आएर उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो संयुक्त रूपमा यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व कानुनी सल्लाहकार, हालका सम्माननीय प्रधानमन्त्रीज्यूका कानुन विज्ञ श्री बाबुराम दाहालज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जबसम्म सार्वजनिक खरिदको सेक्टरमा हामीले यसलाई क्लियर भिजनका रूपमा र चाहिँ काम गर्न सक्ने वातावरणको रूपमा र त्यसै गरी काम नगर्नेलाई त्यही ढङ्गले पनिस्ड गर्ने रूपमा जबसम्म हामीले यसलाई विकास गर्न सक्दैनौँ, अझ यसलाई अझ योभन्दा राम्रो र सफा बनाएर लिएर जान सक्दैनौँ, तबसम्म यो क्षेत्रको विकास हुन सक्दैन भन्ने कुरा नेपाल सरकारलाई पनि महसुस भएको कुरा भन्ने मलाई लाग्छ र यहाँहरू सबैले पनि यो कुराको महसुस गर्नुहुनेछ भन्ने म यहाँहरूलाई सादर निवेदन गर्दै र यहाँहरूले गर्नुभएका विकास निर्माणका कुराहरू, यहाँहरूले बनाउनुभएका ठुला ठुला इन्फ्रास्ट्रक्चरहरूको प्रचार प्रसार पनि गरौँ। निर्माण व्यवसाय भनेको एउटा चाहिँ के भन्दाखेरि कहाँबाट नाफा हुन्छ त्यहाँ मात्रै हिँड्ने जात हो भन्ने कुरा यहाँ पत्रकार साथीहरू हुनुहुन्छ। म पत्रकार साथीहरूलाई निवेदन गर्छु, निर्माण व्यवसायीसँग नजिक हुनेहरूलाई यो निर्माण व्यवसायको नजिक छ, यो निर्माण व्यवसायको टाढा छ भनेर पनि पत्रकार साथीहरूले लेख्ने, बोल्ने अथवा चाहिँ गर्ने गरेको हामीले महसुस गरेका छौँ। तमाम निर्माण व्यवसायी साथीहरूलाई गरिमा उच्चो बनाउन र हाम्रो निर्माण व्यवसायलाई अगाडि बढाउन र आफूले गरेका ठुला ठुला इन्फ्रास्ट्रक्चरहरूको प्रचार प्रसार गर्न, यो कसले गर्यो त निर्माण व्यवसायले नगरे भए भनेर गर्दै र एउटा चाहिँ के छ भने गरिमामय पेसा बनाएर अगाडि बढाउन र आफूभन्दा पछिको पुस्ताले पनि म बाउ जस्तै, म मेरो आमा जस्तै म निर्माण व्यवसायी हुन्छु भनेर भन्ने वातावरण घरभित्रै हामीले चाहिँ के भन्दाखेरि सिर्जना गर्न सकौँ।
हाम्रो मन्तव्यकै क्रममा सङ्घीय संसदका सांसद, नेपाल निर्माण व्यवसायी महासङ्घका मानार्थ सदस्य एवं पूर्व अध्यक्ष श्री जीवसिंह लामाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब अरू कुरो चाहिँ अब अहिले तपाईँको चाहिँ कोभिडको कारणले गर्दाखेरि विकास निर्माण भएन, सरकारको चाहिँ राजस्व पनि उठेन। त्यसमा हाम्रो काम गरेको अहिले भएको दौडी चाहिँ फिर्ता देऊ नि त, त्यो ग्यारेन्टी राखेर भने मन्त्रीज्यूले 75% सिफारिस गर्नुभयो, अर्थ मन्त्रालयले 50% गर्नुभयो, त्यो कताको कता खै अहिलेसम्म छैन। अब हिजो 50% काम सकेको थियो, अब कामै सक्न लागिसक्यो, त्यो 50 दौडी आउँदैन भनेपछि यो व्यवसाय कसरी अगाडि जान्छ त? हामीले कसरी उपलब्धि गरौँ त? कसरी टाइममा कसरी काम सक्ने त? खालि काम सकेन, काम सकेन, काम सकेन मात्रै भन्ने भएन, काम गरेर मात्रै भन्नु त भएन नि त। त्यस्तै गरेर तपाईँको चाहिँ साउनपछि खोलामा गिटी बालो पाइँदैन, सबै ठप्प छ। अब दोहान भयो, खोला दोहान भयो, कस्तोले दोहान बन्यो, कस्तोले दोहान बन्यो, कसैले नबन्ने हो, सबतिर ठप्प छ। अनि निर्माण गर्छ, निर्माण गर्नुपर्ने चाहिँ के अरे भौतिक पूर्वाधार मन्त्रालयबाट, अनि अङ्कुश लाउँछ गृह मन्त्रालयबाट। यो त सम्पूर्ण निर्माण व्यवसायले जिम्मा के अरे निर्माण भौतिक मन्त्रालय यसको चाहिँ अधिकार हुनु पऱ्यो नि त। कति एरियामा ढुङ्गा बालो निकाल्नु पाउने हो, कति एरियामा सामग्री निकाल्न पाउने हो, त्यो त भौतिक मन्त्रालयले अधिकार पाउनु पऱ्यो। कति एरियामा चाहिँ तपाईँको रुख काट्न पाउने हो, अनि रुखले गर्दाखेरि वर्षौँ दिन चाहिँ तपाईँको चाहिँ त्यो के अरे रुख काट्दैन, अनि समय खेर गए हुन्छ। त्यसै साथीहरू, अब सरकार चुनाव गर्ने अर्ली चुनाव त सबै चुनाव लड्नुहोस्, सबै सांसद हुनुहोस्, अनि हाम्रो नियम हामी बनाउँला।
महामारीको बिचमा पनि बर्खा लाग्न आँट्यो, पुल बनाउनु पर्छ भनेर लाग्नुभयो। अघि साथीहरूले व्यथा भन्नुभएको केही साँचो हो। लाग्नु साथी वा के के चाहियो भनेर सक्दो सहयोग गर्ने सरकारको तर्फबाट लाग्यौँ, गृह मन्त्रालय लाग्यौँ, हामी लाग्यौँ, लाग्नुभयो साथीहरू लाग्नुभयो, धेरै कुराहरू त प्राप्त गरे नि त मुलुकले। यहाँहरू लागेकै कारणले गरे त। यहाँले छाडिदिनु भएको, जिउ छाडिदिनु भएको भए के हुन्थ्यो? त्यो 218वटा पुल बन्यो भनेर भन्न पाइन्थ्यो अहिले? त्यो मान्छेहरू तर्न पाउँथे गाडीबाट? राष्ट्रले त्यो लाभ पाउँथ्यो? पाउँदैन थियो। लाग्नुभयो साथीहरू, धन्यवाद छ। आजको दिनमा शिर ठाडो गर्नुहोस् साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। निर्माण व्यवसायहरूलाई कोभिडका कारण पनि, यस्ता समस्याका कारण पनि यहाँले लिएको जिम्मेवारी धेरै जसो पुरा गर्नुभएको छ। अघि साथीहरूले भन्नुभयो यो सरकारले होइन, प्रधानमन्त्रीज्यूले सरकारले के हो, नीतिगत व्यवस्थापन सोच गर्ने, बजेट बनाउने, कार्यक्रम बनाउने, तर्जुमा गराउने, नीति ल्याउने हो। कार्यान्वयन त हजुरहरूले गर्ने हो नि त, निर्माण व्यवसाय साथीहरूले। यो 2210 किलोमिटर बाटो हामी फल्ना फल्ना निर्माण व्यवसायले बनायौँ। 2 खरबको गाउँपालिका केन्द्र जाने 210वटामा सम्झौता भएको हामीले बनायौँ। फल्ना कन्स्ट्रक्सनले टाइमभन्दा एक के अरे महिना अगाडि कम्प्लिट गऱ्यौँ भनेर छाती फुलाएर तछाड र मछाड गरेर कुन कन्स्ट्रक्सन कम्पनी हो भनेर हिँड्ने दिन पो ल्याउनुपर्छ त साथी हो। हामीले स्थानीय तहको सरकार होइन, प्रदेश सरकार होइन, केन्द्रको सरकार होइन, त्यसको मुख्य जिम्मा लिएको निर्माण व्यवसायहरू त म पो त फलाना कन्स्ट्रक्सन कम्पनी बनाएँ होइन भनेर जनताको अगाडि छाती खोलेर व्यावसायिक ढङ्गले हो त्यतापट्टि जानु पर्यो भनेर मैले हार्दिक अनुरोध गर्नु खोजेको।
सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आजको यो उद्घाटन सत्र पनि समापन गरिदिनु हुन म नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष श्री एडी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दै।
माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री वसन्तकुमार नेम्वाङज्यू, त्यसै गरी ड्यासमा आसीन हुनुभएका विशिष्ट पाहुनागण र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, आज हामीले उद्घाटन सत्रमा हाम्रा समस्याको विषयमा धेरै कुराहरू उठायौँ र त्यो समस्याको समाधानको लागि आजको प्रमुख अतिथि माननीय मन्त्रीज्यूले सायद मलाई लाग्छ प्रमुख अतिथि रूपमा यसरी चाहिँ पूर्ण समय बसेर हाम्रो कार्यक्रमको सबै समस्याहरू सुनिदिनु भएको हुनाले मलाई लाग्छ भोलिको दिनमा हामी माझमा रहेका धेरै समस्याका समाधानहरू हुनेछन् भन्ने आशा पनि गर्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावज्यूहरू, जसले आजको कार्यक्रम सफल पार्नलाई यति लामो समयसम्म भोकभोकै रहेर पनि जुन शून्यता धैर्य गर्नुभयो त्यसका लागि उपस्थित हुनुभएका सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नयाँ वर्ष 2078 को शुभकामना सहित यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
दर्शकवृन्द, निर्माण व्यवसायीले पटक पटक भन्दै आएका उही र उस्तै गुनासा काठमाडौँमा आयोजित महासंघको 22औं साधारण सभामा पनि दुरुस्तै प्रस्तुत भयो। भुक्तानी नपाएको, सार्वजनिक खरिद ऐन तथा नियमावलीले बाधा पारेको लगायतका समस्या राख्दै निर्माण व्यवसायका लागि वातावरण तयार गरिदिन कार्यक्रममा उपस्थित मन्त्रीसँग आग्रह गरिरहँदा भौतिक पूर्वाधार मन्त्रीले प्रतिबद्धता जनाए, तर पटक पटकका प्रतिबद्धता कार्यान्वयन हुन नसकिरहेको गुनासो व्यवसायीले गरिरहँदा काठमाडौँबाट फर्किँदै गरेका व्यवसायीले के लिएर गए होलान्, आशा या निराशा, यो भने आगामी दिनले पक्कै देखाउनेछ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारको आजको अङ्क यति नै। आउँदो सोमबार पुनः नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।